एप्पल टिप्दैछु ल। हेर्नु त यसको घरमा युकेमा रहे पनि हेर्नुहोस् थियो नि त यो त।
पाहुनालाई नेपालमा हो भने मासु र भात दिन्छ नि, युकेमा त।
पछि यहाँनिर बासिल्टनको यो हामीले सिस्टर मैले चाहिँ बाजी खेलेको छौँ कि अर्जेन्टिसको गाउँ डुल्नु गएको, माइन्ड फ्रेस गर्नु पर्यो। उहाँ टिकटक बनाउनुमा माहिर
घर बनाउने काम पनि गरिन्छ।
हो। घन्टाको कति दिनुहुन्छ त?
मिनिमम वेजेस।
धरानको भाइब्स आयो कि आएन साथीहरू? आयो। Hello everyone, welcome back to our YouTube channel. हजुरलाई मिनु भ्लग्समा स्वागत छ। अनि आज चाहिँ म फेरि सेकेन्ड भ्लग फेरि गर्दैछु होइन। अनि यो नयाँ नौलो ठाउँमा आएर अनि हाम्रो भ्लग हेरिसक्नु भइसक्यो है यता बिच साइडको। अनि आज चाहिँ दिदीले यहाँनिर अनि उहाँको घरमा चाहिँ बोलाउनु भएको, तर मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो है, त्यो चाहिँ भन्दिनँ, अब पछि त्यो बाँकी बाँकी राख्छु। साँच्ची मलाई तर अप्ठ्यारो, कस्तो अप्ठ्यारो लागेको छ।
किस्ता किस्तामा पठाउनु नि त्यहाँ।
ल ठिकै छ, कोही बात नै।
किन अप्ठ्यारो मान्नु त्यहाँ?
ल सिस धन्यवाद है। अब नयाँ ठाउँमा जस नयाँ ठाउँमा है तपाईँले एकदमै आफ्नो बहिनी सम्झेर होइन आफ्नोपन देखाउनु भएको छ है, एकदमै ग्रेटफुल छु क्या एकदमै।
Thank you. त्यही त अब परदेशमा भनेको अब नेपाली नेपाली भनेपछि सबै आफ्नै जस्तो त ठानेर बस्नुपर्छ त बस।
अनि खुसी क्या। अनि म चाहिँ सिधै कहाँ आएँ भने यहाँ किचन भयो है दिदीको।
म अलिअलि चिउरा
अनि सिधै म तपाईँहरूलाई थाहा छ नि है, म साग सब्जीहरू भनेपछि एकदम मलाई मनपर्ने गार्डनमा देखाउँछु ल। यत्रो ठुलो रहेछ है आमामामा सिस्टरको। म चाहिँ सुरुमा त्यहाँ मैले हेरिसकेको छु, तर पनि फेरि तपाईँहरूलाई म देखाउँछु कस्तो मजाले टमाटर फलेको रहेछ। ल देखाएँ ल सिस मैले।
अल्छी म त लाउने।
अल्छी नै होइन, कस्तो मजाले फलाउनु भएको छ नि हौ त्यत्रो। हेर्नुहोस् त सिसले कस्तो मजाको, ए म देखाउँछु ल। यत्रो ठुलो रहेछ क्या गार्डन त, आम्मामामा पछाडि क्या है। यहाँ तर सब्जीहरू रोप्नु भने कति हुन्छ क्या, आम्मामा हेर्नु न टमाटर हेर्नुहोस् कति धेरै छ टमाटर। आम्मामामामा मेरो पहिला यस्तै फलेको थियो है, यसपालि त छैन मेरो पनि। हेर्नु न टमाटर कस्तो राम्रो फलेको, कस्तो राम्रो कि आहा। अनि यहाँ सयपत्री, अब हामी नेपाली भएपछि त है यसो नेपालीपन त झल्काउनु पर्यो। सिसले नि सयपत्री रोपिदिनु भएको रहेछ। तर युकेको ठाउँमा यस्तै है, पानी यो लगाएपछि मात्र एकदमै क्या मलिलो देखिने, अनि पानी एक दिन लगाएन भने चाहिँ यस्तो फेरि क्या फुक्क देखिने क्या। अनि बिचरा दिदीलाई नि वाक्क लागेछ, एक दिन लगायो भने हुने नभए नहुने भन्नुहुन्छ क्या। त्यहाँ एप्पल फलेको, एप्पल, वाउ एप्पल हेर्नुहोस् कस्तो दामी या। हेर्नु त एप्पल कति होला नि, पियर पनि देखाउँछु ल हेर्नु है पियर, ए कस्तो मजाले फलेको छ क्या पियर, हेर्नु त। अहो यो चाहिँ अब युकेको नस्पति है, हाम्रो नेपालमा चाहिँ नस्पति भन्छ पहाडको होइन, यो गोलो गोलो हुन्छ, यो चाहिँ यस्तो खालको हुन्छ क्या। हेर्नु त कस्तो मजाले फलेको। अनि यहाँनिर यहाँ चाहिँ लट्टे बिचरा यस्तो भएछ क्या, अस्ति टिपेर खानुभयो अरे कति, अहिले चाहिँ अलिकति रुखो रुखो भएछ। अनि यहाँ उहाँ देखाउँछु ल म तपाईँहरूलाई चट्ट लगाएर एप्पलको कस्तो राम्रो क्या हेर्नु, यसरी लगाएको छ है यस्तो। यहाँ त सागपातहरू रोप्नु कति धेरै हुन्छ हौ बा, पुदिना त बिजोग भएछ। अनि फर्सी के हेर्नु त, फर्सी पनि फलेर दिदीले भनेको कतिपल्ट खाइसक्नु भयो अरे। ए यस्तो छ नेपालीहरूको घरमा चाहिँ अलिअलि नेपालीपन चाहिँ झल्किन्छ साथीहरू हो। यस्तो राम्रो हेर्नु न, नस्पति त झुप्पै झुप्प, कस्तो दामी हौ। अहो हेर्नु त, आफूलाई त फेरि यस्तै मनपर्छ यार। ल कत्रो राम्रो के हेर्नु न, आमामा कत्रो ठुलो क्या, पछाडि चाहिँ एकदम राम्रो रहेछ है सिसरको। कोकोराई कति राम्रो रहेछ, कोकोराई क्रोकोडाइल जस्तै रहेछ नि त कोकोराई, कति राम्रो बिरालो।
नाम पनि के के राख्छ?
आम्मामामामामा आम्मामामामामा अह कस्तो मजाको रहेछ, लामो खालको गेस्ट रुम पनि। अनि म चाहिँ यहाँ छु, म यहाँ छु। ए हेर्नु न कस्तो मजाले बेथेर लट्टे होइन सात्नु भएको अरे।
लटे
अनि मासु भयो।
कस्तो नुन लाग्यो
आम्मामामा ल सिस चियर्स भन्दै खाऊँ ल।
ल त्यस।
ल यो र यो चियर्स भन्दै खाऊँ है। चियर्स।
अरू
तपाईँको के देखाउनु पर्ने थियो र हस्पिटल ए जीपी जानुभएको के को?
ब्लड टेस्ट। खै त्यो ब्लड टेस्ट गरे गरे त्यो मेरो के अरे के अरे कोलेस्ट्रोल अलिकति बोर्डर लाइनमा देखा पऱ्यो भने अनि फेरि
दामी। कति दिन भयो मैले नेपाली पनिर नखाएको, मलाई घरको खाना यस्तो मिस गरेको थिएँ क्या, कसम होला।
त धेरै दिन भयो होइन,
धेरै दिन नभए पनि कति हुँदैन,
त्यही सम्झेर त बोलाएको यो मान्छेलाई पक्का नै घरको खानु मन लाग्यो होला।
हप्ता दिनै भएको छैन पनि कस्तो भएको क्या म त।
पिरो अमिलो
अनि मलाई त थाहा छ सुकेको खोर्सानी घरबाट पनि बोकेर आएको छु नि त, अगाउने क्या खोर्सानी क्या। आयो अन्त उसँग क्या त्यो माथि उमा कोठामा लग्यो अनि त्यसमा लगायो अनि खायो क्या।
अनि कति भात खानु मन लाग्यो होला भनी सम्झ्यो क्या।
बिचरा दाइले त राखिदिनु भएको रहेछ भात। आया
भाँडा बोकी हिँडेको देखेको थिएँ बिहान।
ल सिसलाई फेरि फेरि धन्यवाद। यम्मी यम्मी यस्तो नेपालीपन खाना खानु पाउँदा दामी।
सिसको पछाडि थाङ्ना लुगा जुन
माथि चाहिँ तिनवटा कोठा अनि टोइलेट बाथरुम होइन।
अब यो तल बनाउनु भनेको तल चाहिँ एउटा टोइलेट अनि एउटा सानो सावर रुम, यहाँ तल पनि छ नि यसो। अहिले लाग्छ हौ 1-1.5 लाख खर्च गर्नुपर्छ अब यहाँ कार पार्क बनाउनु, यहाँ कन्जर्भेटिभ जस्तो।
ल यहाँ हामी खाँदा खाँदै यहाँ हाम्रो सिसले होइन, अनि यहाँ हामी अब त्यही मैले भनिहालेँ नयाँ ठाउँमा, अनि हाम्रो धरानकै होइन हाम्रो छेमा पनि यहाँनिर आउनुभयो है।
प्रेमले मिठो न मिठो अचारहरू बनाएछ। छेमा मामा हो त, हामी धरानकै एक ठाउँको।
छेमा मामा कस्तो खुसी लाग्यो है। अनि यता मामा, मेरो म चाहिँ सानो भ्लग गर्छु नि त, अनि ल मामालाई पनि welcome छ मेरो युट्युब च्यानलमा।
अचार त यति मिठो त बनाएन, के मिठो अचार बनाएको त प्रेम तिमीले।
कस्तो खुसी लाग्यो, हामी एउटै ठाउँको रहेछ, अनि कुराकानीहरू गऱ्यौँ यहाँनिर है, एकदम रमाइलो लाग्यो छेमाहरूसँग भेटाउँदा, छेमा मामासँग भेटाउँदा।
यति ओइली छ कि म त फालिदिन्छु फालिदिन्छु भने
मलाई त धरानमै छु जस्तो फिल भयो कि।
हो ल ल।
तपाईँको फेस कस्तो को कोसँग मिल्ने, त्यो लक्ष्मी अघि मैले देखाएँ नि, त्यो दिदीसँग जस्तो नि कस्तो फेस मिल्ने, लक्ष्मी राई भन्ने तर चिन्नुहुन्न होला।
उहाँ सुन्डेनमा
ए स्विडेनमा त होइन, यिनी खोइ कहाँ पो हुनुहुन्छ हौ। हाम्रो दिदीको चाहिँ जस नम्बरी जस्तै हो, नम्बरीमा त काठमाडौँ हो उहाँको चाहिँ घर, नखीपोटमा।
नेपाल चाहिँ कहाँ बस्ने? ए चिन्दिनँ होला।
चिन्नु हुँदैन रहेछ, ठिकै छ हजुर। अनि खुसी लाग्यो जस। अनि म यसो
सुन्डेनमा त हाम्रो मान्छे त धेर पो छ त, थुप्रो छ।
त्यही त अहिले भन्नुभयो
सेभेन इयरकोहरू धेरै छ, बाबुको पल्टनकोहरू है सुन्डेनमा।
हजुर। ए ल कस्तो खुसी लाग्यो, प्लेस फिल भयो मलाई।
अन्त आफ्नै आफ्ना रहेछन्।
भिडियो गर्नु मन लागेको साथीहरू हो, यहाँ हेर्नुहोस् सिसले आमामामा यस्तो मजाले।
सबैको बारी।
भाइ हाम्रो नि कहिले यस्तो हाम्रो आफ्नो प्राइभेट हुन्छ यार, कहिले यस्तो प्राइभेट हुन्छ र यस्तो आफ्नो तरिकाले ओहो यति मजाले म्यानेज गरेर गर्ने यार। हेर्नुहोस् त, ल खाइपी गऱ्यौँ भने त आमामा पेट यत्रो भयो। अनि धरानको मामा र छेमालाई नि भेटायो, अझै खुसी भइयो। म त छेमाको त्यो फेस हेर्दाखेरि त हाम्रो काकी हाबुले काकी भन्छ, उसको अनुहार जस्तो लागेर चिनेको जस्तो फेस भएर।
अहिले मलाई पिक्चर देखाएको दिदीसँग अनुहार मिल्छ क्या, होइन रहेछ।
उहाँ त होइन होइन, उहाँसँग मिल्छ, यस यस मिल्छ।
अँ
अनि है कस्तो भएको के, अनि उहाँहरू पनि धरानको हुनुहुँदो रहेछ। अनि कस्तो चिज गर्नुभयो बिचरा, बोलाउनु हुँदैछ। अब मेरो त टाइम त्यस्तो हुँदैन। अनि खुसी लाग्यो। हेर्नु त यहाँ पानी लाउनु हुँदैछ लाइटेरिका हो यस्तो दामी। अघि देखाएँ मैले, हेर्नु त आमामामा यो एप्पल पाकेको होइन नि है,
अलि ऊ खाने भने ऊ त्यो माथि रातो भएको छ।
एउटा खाइदिउँ ल, म टिपेर खान्छु।
अँ ऊ त्यो रातो छ नि देखेनौ?
ल ल ल, ए हो कुन चाहिँ अरे यो हो?
ऊ यहाँ उयो अँ
ल हेर्नु साथीहरू, मैले यो है यो एप्पल टिप्दैछु ल, हेर्नु त या। ल हाम्रो सिसको घरमा पर्मिसन दिनुभयो एप्पल टिपे है। अब म यो खान्छु चडप्पै, तपाईँहरूले खानु हुँदैन?
म त खान्न अहिले, टन्न खाएँ।
पछाडि पाइनएप्पल अरे, पछाडि पियर, पछाडि पियर, अगाडि एप्पल, यहाँ मुख छ बिचमा छ है, मुख चाहिँ बिचमा छ।
पियर्स हो त्यो। उसले पसेछ
कस्तो मिठो,
यसपालि पातलो पऱ्यो।
कस्तो मिठो क्या। सयपत्री हामी नेपालीको घर भएपछि त यति त हुनु पर्यो नि गाइस, यति त हुनुपर्छ क्या।
अँ सयपत्रीको फुल सागसब्जी देख्यो भने चाहिँ नेपाली घर भनेको छैन।
अँ, फेरि त हुनु पऱ्यो नि हौ। तर तपाईँहरूको यो मलाई यस्तो एरिया मन पऱ्यो क्या, यति ठुलो, आम्मामामा, यति लामो पछाडि फाँट कति ठुलो क्या फेरि। यहाँ त किरा रहेछ हौ, फ्रेस अर्कै मिठो हुन्छ हौ। को सुशीला तपाईँ हो? कसले सुशीला गरेको?
एक दिन पानी नहाल्दा यस्तो उम्रिने झार।
इँटाले यस्तो गरेको साह्रै राम्रो लाग्यो मलाई क्या।
आमा छोरीले बनाएको,
हो? ए
कसले बनाउने?
यति लामो क्या।
कसैलाई चाहिन्छ भने अर्डर गर्नु होला, हामी त मिस्त्री हो मात्र।
ल
यता घर बनाउने काम पनि गरिन्छ।
हो, आवरको कति, घन्टाको कति लिनुहुन्छ त?
कसैको मिनिमम वेजेस हो अहिले, मिनिमम वेजेस धेरै लिँदिनँ म। त्यसै
गफ गर्नु त उहाँलाई कसले सक्छ र प्रभु।
यो गाह्रो साह्रो पनि लाइन्छ।
यहाँ हेर्नुहोस् त, धरान जस्तो भाइब्स आयो कि आएन? यहाँ हाम्रो पछाडि धरानको यस्तै हुन्छ नि त, यो के अरे सब्जी बारीहरू क्या, धरानको भाइब्स आयो कि आएन साथीहरू? आयो नि होइन, त्यस्तो क्या। त्यो यति आएर पनि म त कति फ्रेस भयो हौ, साह्रै फ्रेस भयो। सेम क्या धरानको पछाडिको हुन्छ नि त्यो सब्जी बारीहरू सेम देखिरहेछ क्या। ए हेर्नु न यहाँ ऐसेलु जस्तो पनि ए पाकेको रहेछ। यो चाहिँ युकेमा जुनै ठाउँमा पनि हुन्छ यो चाहिँ। त्यस्तो गुलियो चाहिँ छैन रहेछ, ठिकै छ। यहाँ सिसले चाहिँ यहाँ फर्सीको मुन्टा टिप्ने अरे, अनि म भिडियो बनाइदिउँ है भनेर भनेको छु, म भिडियो बनाइदिन्छु। यो पछाडिको एरिया हेर्दा चाहिँ ठ्याक्कै हाम्रो धरानको पछाडि हुन्छ नि, के अरे सब्जी बारी क्या, घर अगाडि पछाडि हुन्छ नि, त्यस्तै फिल भइरहेछ मलाई। हेर्नु त, अनि यहाँनिर मुन्टा नि, मुन्टा हेर्नु त, मुन्टै मुन्टा छ। मुन्टा टिप्नको लागि हँसिया कि खोइ के लिएर आउँछु भन्नुभएको छ है।
हामीले के के तपाईँ आफै भन्नु, तर काट्नु चाहिँ कहाँबाट आमा तपाईँले भनेदेखि नै काटेँ मैले त।
अँ ल, ए ल है त, ल है। अब हाम्रो यहाँनिर सिसले यहाँ युकेमा रहे पनि हेर्नुहोस्, मेहनतको फल यहाँनिर खाना पाइन्छ भनिस्यो हजुरले।
फर्सीको मुन्टासँग भात खाइन्छ है साथीहरू।
अँ यो नेपालको फर्सी हो नि त यो त।
पाहुनालाई नेपालमा हो भने मासु र भात दिन्छ नि, युकेमा चाहिँ फर्सीको मुन्टा पो दिन्छ आउने पाहुनालाई त।
अँ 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 अब यो यति पाउनुको लागि त के खोज्नु क्या, के खोज्नु भन्नु न, यही खानु नपाएर।
अब यसको चाहिँ कहाँसम्म काट्ने साथी? यहाँ कि यहाँ?
हजुर ए उता उतैसम्म के, अँ त्यहाँसम्म गर्नु न।
यहाँ
ए बल्ल बल्ल पाएको छ यार, काट्नुपर्छ माथिसम्म नि। ल यहाँनिर हाम्रो सिसले मजाले यहाँनिर काट्नु हुँदैछ हौ।
तर काट्नु त आउँदैन त,
हँ त्यसरी नै हो, त्यसरी नै हो।
अलि
ल अलिक माथि माथिसम्मै काट्नु है। यहाँ बल्ल बल्ल यहाँ फर्सीको मुन्टा खानु पाउँदैछ। अब यहाँ हाम्रो सिसले यहाँनिर म त एकदम रमाइलो खुसी लागिरहेछ।
यो चाहिँ पक्का नेपाल
अब मासु सासुलाई बाई बाई, यस्तै दामी हुन्छ के त। ल चट्ट लाएर अनि हो।
बाँडेर खानुपर्छ अरे, नभए फर्सी जस्तो गाँडा आउँछ भन्छ नि, त्यही भएर बाँडी खाने।
अँ एकछिन अब हाम्रो सिसको गाउँ डुल्नु गएको, डाउँ डाउँ अरे गाउँ डुल्नु गएको है। अब माइन्ड फ्रेस गर्नु पर्यो, यसो हावा खाँदै हिँडेको यहाँनिर घरबाट रमाइलो। अनि तपाईँ टिकटक बनाउने बनाउनु, म साथ दिन्छु तपाईँलाई। उहाँ टिकटक बनाउनुमा माहिर।
बनाउनु चाहिँ जान्ने, उता यता गर्नु चाहिँ नजान्ने।
र पनि त र पनि गर्नुहुन्छ नि त मजाले। आफू रमाउनु, भित्रैबाट रमाउनु भन्दा ठुलो के चाहिँ हो भन्नु न। जस्तो छ आफू रमाउनु पऱ्यो कि। ए त्यो एडिट गर्नुपर्छ है, अनि म त हाल्ने म एकछिनमा।
हेर्दै हिँड्दैछु।
अँ अनि
हामी किन हावामा हिँड्ने?
हिँड्यो।
यहाँ म कति कुरा गर्नु छ यहाँ आफूसँग।
कोसँग ए आउने नि अनि कुरा गर्ने।
एडिट गर्नु छ, त्यो भिडियो हाल्नु छ, यो त काट्नै आउँदैन।
म सिकाउँछु तपाईँलाई, सबै सिकाउँछु, don't worry.
यी यताबाट जाने।
ए हो ल, चट्ट लगाएर मेरो ब्याट्री पनि अफ हुन लागेको छ।
चार्जर बोकेको छ?
मैले ल्याइनँ होस्, पावर ब्याङ्क त छ उति घरमै, तपाईँको घरमै छोड्दैछु, ठिकै छ, नवरी। मलाई यस्तो घुम्न मन लाग्यो क्या, अनि यहाँ यसो सपमा जानु मन लाग्यो।
तर हाम्रोमा त छ मेरो छोराको सब छ।
हामी खासरीमा यहाँ आएको हो क्या, यहाँ आएको हो।
ल अनि हामी चाहिँ सिसको घरदेखि नजिक नै रहेछ, अनि यो सपमा आयौँ है। अनि खासरीमा क्या मैले साथीहरू केही घरदेखि ए घर अरे कोठादेखि केही पनि नलिकन आएको नि त। अनि त्यही किन्नलाई यसो जाउँ भनेको, सिस चाहिँ मानेकै थिएन, तर मैले जबरजस्ती गरेर पनि ल्याएँ।
बासिलटनको यो उमा आयौँ निस्सा लोकल भन्ने ठाउँमा। अनि यहाँ हामी चाहिँ फेरि सपिङ गरेर हिँड्दैछौँ। जस तपाईँको गाउँठाउँमा रमाइलो भइरहेछ,
अब मस्ती गरिन्छ, फुटबल हेरिन्छ,
फुटबल हेरिन्छ, मस्ती गरिन्छ होइन। ल आज चाहिँ अब इङ्ल्यान्ड र अर्जेन्टिना छ। ल अब एक्सक्युज मी सिस, कसको सपोर्ट हो भनिस्यो?
कसले जित्ने हो? म अब आफूले छाने इङ्ल्यान्ड छानेपछि के गर्नु, मैले त अर्जेन्टिना त छान्नै पर्यो।
अफकोर्स इङ्ल्यान्ड। हामीले सिस र मैले चाहिँ बाजी खेलेको छौँ कि अर्जेन्टिना र इङ्ल्यान्डमा होइन। अनि हुनु त दुईजना
तर मनमा चाहिँ इङ्ल्यान्ड छ अरे क्या, यहाँ मनमा चाहिँ।
मनमा इङ्ल्यान्डै हो, हामी इङ्ल्यान्ड छौँ नि त होइन। अनि हामी इङ्ल्यान्डको सपोर्ट गर्नै पर्यो, हामी इङ्ल्यान्ड नै हो होइन।
अब
अब तर पनि अब बाजी खेल्दाखेरि त ठ्याक्कै सिस त अब अपोजिट हुनु पर्यो अर्जेन्टिना, अनि म चाहिँ इङ्ल्यान्ड।
एउटा त छान्नै पर्यो।
अनि मजा
तर हुनु चाहिँ मेरो अर्जेन्टिनाले जित्छ है सिस।
हेरौँ, let's see let's see let's see let's see, अनि हेरौँ के हुन्छ होइन।
हो के
अनि म त देखाउँछु अलिअलि। अनि हामीले कति कति पैसा अरे धेरै नै, फेरि हामी 10 10 पाउन्ड।
10 10 धेरै होइन, जस्ट फनको लागि 10 पाउन्ड।
अब हेर्दा नि मजा आउँछ नि त होइन, त्यही भएर। ल अनि हाम्रो सिसको गाउँठाउँ चाहिँ बासिलटन हो, यस्तो छ, रमाइलो भयो जस।
यस्तो छ, धेरै नेपाली छैन यता, ठिक्कको छ।
ठिक्क छ है। अनि ग्रिस चाहिँ, ग्रिस कि के अरे?
ड्रेस चाहिँ उता यहाँबाट आफ्नो गाडीमा चाहिँ 20 मिनट लाग्छ।
ए ग्रेस भनेर चाहिँ यहाँदेखि 20 मिनट राख्छ अरे। म कन्फ्युज भएछु, म त त्यो ग्रेसहरू पनि नजिक होला भनेको थिएँ नि त हाम्रो सरले क्या, मानिसले चाहिँ ग्रेस नजिक छ,
नजिक हो, आफ्नो गाडीमा उही 20 मिनट।
नेपालीहरू बढी छ भनेर भन्दै थियो नि त।
त्यहाँ त 400-500 घर थियो पहिला, अहिले त भयो धेरै 600-700 घर भइसक्यो।
ए ए ल रमाइलो भइरहेछ। म एकैचोटि अब भरे गेम खेल्दाको देखाउँछु है त। ल हाम्रो चाहिँ अब स्टार्ट भयो यी फुटबल हेर्दै, यहाँनिर मुन्टा केलाउँदै है, यहाँनिर छेउमा आएर अब बाजी खेलिन्छ। साथीहरू हो, इङ्ल्यान्ड हार्यो।
ए
मैले त इङ्ल्यान्ड हारेको भिडियो नि गर्न पाइनँ, सर्ट भिडियो बनाउँदाखेरि सिस्टरले पनि टिकटकमा हाल्नुभयो, अनि म त बिर्सेछु है इङ्ल्यान्डले हार्यो भनेर। अनि टिकटक गर्ने भिडियो गर्ने बिर्सेछु। अनि यहाँ आएर हामीले अन्त सबैजना यहाँको
सब क्वाइट क्वाइट बसिरहेछ, वरिपरि सब क्वाइट बसेछ बिचराहरू।
गोरेहरू चाहिँ अब बिचरा हारेर क्वाइट बसेको छ है,
जितेको भए फेरि त्यतिखेर यिनीहरू हल्ला गरेर गर्थ्यो।
है पुरै हाहा गर्थ्यो।
अहिले दोकानतिर देख्नु भएन, जम्मै पर्दा के उनीहरूको झन्डा जम्मै लगाइ हिँडेको थियो नि त केटाहरू।
अन्त अनि हो नि कस्तो सपोर्ट
यो फुस्रेले जहिले पनि यसै गर्छ क्या, वर्ल्ड कपमा चाहिँ माथि माथि आएपछि जहिले नि हार्छ। टेनिसमा एन्डी मरी त्यसै गर्छ। यो इङ्ल्यान्डलाई के सराप लागेको हो यो वर्ल्ड कप चाहिँ, तल तल जित्दै आउँछ।
कस्तो। अनि अब के गर्नु है, भोक त लाग्छ, भोक त लाग्छ, अब के गर्नु, सब
यो पापी पेट के गर्नु, खानै पर्यो।
पापी पेट।
यतिखेर भने नि यहाँ पाक्दैछ फर्सीको मुन्टा।
त्यही भएर चाहिँ नि अब यो पापी
यो पापी पेटलाई त पाएन, हाल्नु पर्यो।
खानु त पर्यो होइन, अब हारे पनि के गर्नु है। अनि त्यही भएर चाहिँ यहाँनिर सब्जी बनाउँदैछु। अहिलेको मुन्टा मैले देखाउँदै थिएँ नि हो, चट्ट लाएर हामी दिदीबहिनीले चाहिँ यहाँनिर मिली मिली यहाँ बनाउँदैछौँ है। अनि त्यही हो।
हुरिक्यानले भनेछ हामी हारे पनि फर्सीको मुन्टा र साग र भात चाहिँ घिचाउ तिमीहरू भनेछ।
कसले कसले के भन्छ, को विकेन्ड भनेको चाहिँ?
हुरिक्यानले, हुरिक्यान के हुरिक्यान के हुरिक्यानले मैले हारे पनि तिमीहरू दिदी बहिनी साग भात पकाएर खाऊ भनेको छ क्या।
ए हुरी, ए हुरी, अँ खाऊ, अँ त्यही भएर चाहिँ यहाँनिर यी अब यहाँनिर साग भात चाहिँ हामी पकाएर गम गम खान्छौँ है साथीहरू हो।
त्यही भएर यहाँ मुन्टा पाक्दैछ,
अब त्यही हो।
मुन्टा
ल अब हामी गमागम खाने हो साथीहरू। ल मेरो भ्लग यही नै एन्डिङ गर्छु। अनि सिसले खानुभएको चाहिँ अघि गर्नु पर्यो भनेको थिएँ, तर होइन यहाँनिर ए यहाँ किन्ता सिससँग बोल्दा बोल्दा त्यतिकै गर्न पाएन। अनि यहाँ अनि खाइसक्नु भयो, म चाहिँ खान्छु।
म चाहिँ खानु सकिनँ।
ल थाल मलाई दिनुभएको छ है। अनि मेरो लागि स्पेसल यो छ है फर्सीको मुन्टा। अनि यो पनि यो साँधेको अघि मैले देखाइसकेको छु। अनि यो मासु र के हो, यो मासु र के बनाउनु भएको?
त्यो बेतको साग।
ए मासु र बेथुको साग अनि डल्ले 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 डल्ले।
भइसक्यो।
ल त्यति भन्दा म चाहिँ खान्छु होइन, त्यति भन्दा म बिदा हुन्छु। Bye bye. Please please like share subscribe गरिदिनु। बाई भनिदिनु
बाई बाई, गुड नाइट सबैलाई। हुन्छ, यहाँ चाहिँ गुड नाइट भयो, अरू ठाउँ चाहिँ के के कस्तो भयो बुझेर लिनु होला।
ल बाई।